अब पहिलो कार्यकालमा जुन परिस्थिति थियो नेपाल विद्युत प्राधिकरणको मात्रै होइन, नेपालकै ओभरअल इनर्जी सेक्टरको अहिलेको परिस्थिति, अहिलेको अवस्था धेरै परिवर्तन भएको छ। पहिलो कार्यकालको च्यालेन्ज र अहिलेको कार्यकालको च्यालेन्ज चाहिँ फरक छ। विद्युत प्राधिकरणमा म पहिलोचोटि कार्यकारी निर्देशकको रूपमा आउँदाखेरि देशमा लोड सेडिङको चरम अवस्था र प्राधिकरण पनि वित्तीय रूपमा एकदमै चाहिँ कमजोर अवस्थामा थियो। अघिल्लो आर्थिक वर्ष, एकै आर्थिक वर्षमा करिब करिब 9 अरब घाटामा थियो भने सञ्चित घाटा करिब करिब 35 अरब जति थियो र प्राधिकरणले आफूले लगानी गर्न सक्ने स्थितिमा त छँदै थिएन र आफ्नो कर्मचारीलाई तलब खुवाउनु पनि चाहिँ अप्ठ्यारो अवस्थामा थियौँ। अब प्राधिकरणको इमेज आम पब्लिकमा चाहिँ राम्रो थिएन, किनभने लोड सेडिङ चरम अवस्थामा थियो। देशभित्र लोड सेडिङको कारणले अरू पनि इकोनोमिक एक्टिभिटिजहरू चाहिँ एकदमै नराम्रो अवस्थामा थियो। उद्योगहरू राम्रोसँग चल्ने अवस्थामा थिएन भने सोसियल लाइफ पनि चाहिँ अप्ठ्यारो अवस्थामा थियो। सोसियो इकोनोमिक लाइफ चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा थियो। यो चाहिँ विद्युत प्राधिकरणले कभरेज गरेको यो करिब सहरी क्षेत्रको करिब 50%, 58% जति पपुलेसनमा लोड सेडिङको अवस्था, लोड सेडिङ करिब 15-16 घन्टा चाहिँ यो ड्राई सिजनमा, सुक्खा याममा, अनि बर्सात याममा पनि 8-9 घन्टा गर्नुपर्ने अवस्था थियो। अब यो अवस्थालाई परिवर्तन गरेर हामीले पहिलो कार्यकालमा पहिलो वर्षैबाट हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ अन्त्य मात्रै होइन, नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्थालाई पनि चाहिँ घाटाको प्राधिकरणलाई नाफामा ल्यायौँ। अब त्यो चाहिँ ठुलो परिवर्तन थियो। हामीलाई त्यो बेला च्यालेन्ज के थियो भने लोड सेडिङ अन्त्य कसरी गर्ने, यस्तो क्राइसिसको बेलामा कर्मचारीको म्यानेजमेन्टको क्राइसिस थियो होइन, त्यस्तै गरेर अब फाइनेन्सियल म्यानेजमेन्टको क्राइसिस थियो। लोड सेडिङ कसरी अन्त्य गर्ने र यो वित्तीय अवस्थालाई कसरी सुधार गर्ने भन्ने विषय नै ठुलो च्यालेन्जको रूपमा थियो। अब फर्दर चाहिँ यो इन्फ्रास्ट्रक्चरहरू विस्तार गर्ने र जेनेरेसन प्रोजेक्टहरूलाई अगाडि ल्याउने, वितरण लाइन, प्रसारण लाइनलाई विस्तार गर्ने विषय त चाहिँ ठुलो चुनौतीको रूपमा थियो। अब बिस्तारै हामीले त्यसलाई क्रस गऱ्यौँ। दोस्रो कार्यकालमा आउँदाखेरि सम्म आइसकेपछि हाम्रो जुन चुनौती थियो, चुनौती चाहिँ परिवर्तन भयो। चुनौती के भयो भने हामीले चाहिँ लोड सेडिङ अन्त्य गर्नलाई कसरी चाहिँ विद्युत खपतलाई कसरी घटाउने भन्नेतिर थियो पहिलो कार्यकालमा। इनर्जी एफिसियन्सी भन्थ्यौँ। इनर्जी एफिसियन्सी चाहिँ गरेर कसरी चाहिँ खपत कम गरेर हामी चाहिँ विद्युतलाई खपत कम गर्ने र लोड सेडिङ अन्त्य गर्ने भन्नेमा इनर्जी एफिसियन्सीको पार्टमादेखि लिएर हामी त्यसरी क्याम्पेन गर्थ्यौँ भने अहिले चाहिँ हामी विद्युत खपत बढाउँ, कसरी विद्युत खपत बढाउन सकिन्छ, किनभने हामीले सरप्लसमा आयौँ ड्राई सिजनमा, के अरे वेट सिजनमा, जुन बर्सात याममा हामी सरप्लसमा आयौँ। सरप्लसमा आइसकेपछि त्यो विद्युतलाई कसरी खपत बढाउने भन्ने हाम्रो च्यालेन्ज भयो। र खपत गरेर पनि हाम्रो विद्युत त चाहिँ बढी नै हुन्छ। त्यो बढी भएको विद्युतलाई हामीले एक्सपोर्ट पनि गर्नुपऱ्यो, निर्यात पनि गर्नुपऱ्यो। निर्यात पनि सुरु भयो होइन। दोस्रो कार्यकालबाट हामीले निर्यात सुरु गऱ्यौँ। निर्यात पनि बल्कमा चाहिँ भारतमा चाहिँ निर्यात सुरु भयो। त्यो ठुलो सफलता थियो, किनभने पहिलो कार्यकालमा हामीले यति इम्पोर्टमा आउनुभन्दा पहिलेदेखि नै यति इम्पोर्ट गर्नु पर्थ्यो, इम्पोर्ट गरेर पनि लोड सेडिङ गर्नुपर्ने अवस्था थियो भने त्यो इम्पोर्टलाई हामीले घटाएर ड्राई सिजनमा मात्रै इम्पोर्ट गर्ने, बर्खामा चाहिँ एक्सपोर्ट गर्ने स्थितिमा हामी पुग्यौँ। र बिस्तारै अहिले आउँदाखेरि हामी इम्पोर्टभन्दा एक्सपोर्ट चाहिँ हामीले बढी गर्ने अवस्थामा पुग्यौँ। हामी जति चाहिँ इम्पोर्ट गर्छौँ ड्राई सिजनमा, त्योभन्दा बढी चाहिँ वेट सिजनमा हामी बढी एक्सपोर्ट गर्छौँ। भनेपछि हामीले चाहिँ ब्यालेन्सको हिसाबले हामी 20-22 अरबसम्मको इम्पोर्ट गर्ने अवस्थाबाट हामी इम्पोर्ट चाहिँ 15-16 अरबमा झऱ्यौँ भने एक्सपोर्ट चाहिँ करिब 17 अरबभन्दा बढीमा गयौँ। र यसपालिबाट हामी करिब करिब 25-30 अरबमा चाहिँ एक्सपोर्ट हुन्छ भने अब इम्पोर्ट चाहिँ घट्दै जान्छ र एक दुई वर्षपछि, 2-3 वर्षपछि एक्सपोर्ट इम्पोर्टको चाहिँ क्वान्टम चाहिँ घट्दै जान्छ, घट्दै जान्छ र जेरोमा पुग्ने अवस्थामा पुग्छ। यसले दुईवटा कुरा गर्छ। एउटा ट्रेड डिफिसिटमा ठुलो इम्प्याक्ट ल्यायो। इकोनोमिक हिसाबले हेर्दाखेरि नेपालको ट्रेड डिफिसिटमा विद्युतको इम्पोर्टले मात्रै 20 अरब त हामी ट्रेड 20-22 अरब त ट्रेड डिफिसिट थियो नि त विद्युतको मात्रै इम्पोर्टले। अहिले हामी के गर्यौँ, विद्युतको इम्पोर्ट त जेरो गऱ्यौँ, अझ हामी चाहिँ पोजिटिभमा गयौँ ट्रेड डिफिसिटमा। र यसले यो बिचमा खपत बढाएर जस्तो इलेक्ट्रिकल गाडी इभी र इन्डक्सन कुकिङबाट जुन हिसाबले चाहिँ प्रमोसन भएको छ इलेक्ट्रिकल गाडीहरूको, त्यसले चाहिँ पेट्रोलियम प्रडक्टको चाहिँ इम्पोर्टलाई घटाएको छ। जुन त्योभन्दा अगाडि पेट्रोलियम प्रडक्टहरू चाहिँ प्रत्येक वर्ष तपाईँको 15%ले इन्क्रिमेन्ट थियो। हेर्नुहोस्, प्रत्येक वर्ष 15%ले पेट्रोल डिजेलको इम्पोर्ट चाहिँ बढ्थ्यो। अहिले नेगेटिभतिर जान थालेको छ, होइन? इम्पोर्टै त्यो इन्क्रिमेन्टै नहुनु पनि त घटाउनु हो नि। त्यो भयो भने त्यसले तपाईँ इलेक्ट्रिसिटी खपतले तपाईँको चाहिँ अर्को ट्रेड डिफिसिट त्यता पनि घटायो, होइन? भनेपछि अब यसको इम्प्याक्ट, इकोनोमीमा इम्प्याक्ट चाहिँ तपाईँ ट्रेड डिफिसिट पनि घटायो। अर्को कुरा, हामीसँग जुन विदेशी पैसा छ, विदेशी पैसाको सञ्चितलाई बढाउनलाई यसले ठुलो सपोर्ट गर्यो। हामीले 20-22 अरब त हामी इलेक्ट्रिसिटी खपत किन्थ्यौँ भने त्यो पैसा त हामीले त डलर पठाएको उता, अहिले त हाम्रो डलरमा आइरहेछ र त्यो पेट्रोल किनेको पनि हामीले डलर चाहिँ घटायौँ भनेपछि हाम्रो सञ्चित बढाउनेतिर पनि यसले सपोर्ट गर्छ। किनभने श्रीलङ्कामा समस्या भएको त यही वैदेशिक मुद्राको सञ्चित नभएर हो नि त, होइन? इकोनोमी त राम्रै थियो नि त, होइन? त्यो भएको हुनाले यो दुईवटा एस्पेक्टमा चाहिँ हामीले ठुलो कन्ट्रिब्युसन इकोनोमिकल हिसाबले हेर्दाखेरि यो राज्यको लागि विद्युत सेक्टरबाट ठुलो कन्ट्रिब्युसन छ। र जुन हामीले पहिला इन्डस्ट्रियल सेक्टरहरूमा अनि कमर्सियल सेक्टरमा जुन हिसाबले विद्युत सप्लाई चाहिँ दिन सकेका थिएन, त्यो हिसाबले इकोनोमीमा त्यसको इम्प्याक्ट चाहिँ धेरै नराम्रो इम्प्याक्ट थियो भने अहिले चाहिँ ग्रोथ बढेको छ, इलेक्ट्रिसिटीको कन्ज्युम्सन बढेको छ। म सुरुमा आउँदाखेरि 72-73 सालको इलेक्ट्रिसिटीको कन्ज्युम्सन चाहिँ हाम्रो करिब 3 करोड 70 लाख युनिटमा भन्नुपर्छ, के अरे 3 अरब 70 लाख 70 करोड युनिट हो। 3 अरब 70 करोड युनिट चाहिँ विद्युत खपत हुन्थ्यो नेपालमा टोटलमा वर्षभरिमा। अहिले करिब करिब 10 अरबभन्दा बढी चाहिँ विद्युत युनिट खपत, विद्युतको युनिट खपत हुन्छ भन्नु मतलब तपाईँले मेगावाटमा हेर्नु हुँदैन कि युनिटमा हेर्नु पऱ्यो। 10 अरबभन्दा बढी चाहिँ युनिट चाहिँ विद्युत करिब 3 टाइम्सले चाहिँ कन्ज्युम्सन बढाएको छ नि त। अनि त्यो कन्ज्युम्सन बढेको भनेको प्रति युनिटको इकोनोमिकको इम्प्याक्ट के हो? त्यो बेला एउटा चाहिँ अमेरिकन कन्सल्टेन्टले एउटा स्टडी गरेको थियो लोड सेडिङको बेलामा, एक युनिट विद्युत इकोनोमीमा इन्जेक्ट हुँदा कति इम्प्याक्ट पार्छ, नहुँदा कति इम्प्याक्ट हुन्छ भन्ने हिसाबले त्यो स्टडी गरेको थियो। एक युनिट विद्युत भनेको चाहिँ इकोनोमीमा इम्प्याक्ट गरे के अरे इन्जेक्ट भयो भने त्यसले चाहिँ करिब 10 टाइम्सले त्यसले चाहिँ भ्यालु एडिसन गर्छ भनेर करिब करिब 84-85 पैसा चाहिँ के अरे रुपियाँको चाहिँ त्यसले चाहिँ इम्प्याक्ट ल्याउँछ भन्ने थियो। भन्नु मतलब 8 रुपियाँको बिजुली तपाईँले इकोनोमीभित्र चाहिँ खपत गर्यो, यहाँ खपत गर्यो भने त्यो चाहिँ 85 रुपियाँको भ्यालु एडिसन गर्छ भन्ने थियो। 85 रुपियाँ त्यसको चाहिँ भ्यालु एडिसन हुन्छ। भन्नुको मतलब यहाँको ग्रोथलाई पनि यसले चाहिँ कन्ट्रिब्युसन गर्यो। यो हाम्रो चेन्जको पार्टमा एउटा चाहिँ ठुलो फाइनेन्सियल चाहिँ हामी वित्तीय अवस्थामा जुन सुधार भयो त्यसले पनि ठुलो चाहिँ स्ट्रेन्थ चाहिँ प्राधिकरणलाई दिएको छ। करिब करिब 35 अरबको हाम्रो घाटालाई नेगेटिभलाई अहिले करिब 47 अरब पोजिटिभमा जानु भनेको करिब 82 अरबको चाहिँ हाम्रो बिचको चाहिँ हाम्रो जुन प्रफिट भन्नुहोस् त्यहाँ चाहिँ पोजिटिभ चाहिँ ब्यालेन्स सिट आएको छ होइन, 82 अरबको। भन्नु मतलब त्यो पोजिटिभ कसरी आयो त भन्दाखेरि यो तपाईँको त्यत्तिकै इनर्जी सेल्स गरेर मात्रै आएको अथवा इनर्जीलाई हामीले बढी सेल्स गरेर मात्रै आएको त होइन। अनि अघि तपाईँले भन्नु लस रिडक्सनको कुरा छ, करिब 26%को लस अहिले 12% छ, अहिले 12.75% जति छ। भन्नु मतलब 50% जति त हाम्रो लसै 50-60% त लस घटेको छ। त्यो भएको हुनाले त्यो लस घट्ने एउटा ठुलो पार्ट छ होइन। अनि अर्को कुरा चाहिँ हाम्रो विद्युतीकरणको पार्ट, मैले त्यो यसमा अलिकति जोडेँ। 58% मान्छेले विद्युत पाएको थियो, त्यसलाई लोड सेडिङ अन्त्य बन्यो। जबकि 42% मान्छे नेपाल अधिराज्यको जनता विद्युतै एक्सेसै थिएन, त्यसमा त 24 घन्टा लोड सेडिङ थियो नि होइन। त्यो विद्युतीकरणको पार्टमा हामीले यति ठुलो चाहिँ चेन्ज ल्याएका छौँ। गाउँ गाउँमा अहिले विद्युतीकरण भएको छ। त्यो करिब करिब 99% जनताले विद्युतमा एक्सेस भएको छ। त्यो चाहिँ ठुलो कुरा हो, किनभने त्यहाँ विद्युतीकरण करिब 100 वर्ष 110 वर्षमा चाहिँ हामी करिब 58%मा थियौँ भने अहिले हामी 7-8 वर्षमा करिब 100% विद्युतीकरण सम्पन्न गर्दैछौँ भने यो चाहिँ ठुलो चेन्ज हो। किनभने लोड सेडिङ अन्त्य भनेको सर्टेन चाहिँ सहरी क्षेत्रको मान्छेलाई थियो कि, त्यही कारणले यो व्यवस्थापनको हिसाबले अब किन त्यो बेला किन भएन, म त इन्जिनियर लेभलदेखि विद्युत प्राधिकरणमा थिएँ र अहिले चाहिँ म्यानेजमेन्टमा आइसकेपछि मात्रै किन चाहिँ त्यो परिवर्तन भयो भन्दाखेरि यही हो लिडरसिप भनेको, म्यानेजमेन्ट भनेको तपाईँले जुन क्षेत्रमा तपाईँको चाहिँ तोकिएको हुन्छ, तपाईँको जिम्मेवारी जुन तोकिएको हुन्छ त्यो जिम्मेवारी तोकिएको क्षेत्रमा तपाईँले राम्रो गर्ने हो। मैले विद्युत प्राधिकरणमा इन्जिनियर भएर आउँदाखेरि 51 सालमा म इन्जिनियर भएर आएको थिएँ। जुन मलाई तोकिएको क्षेत्र मैले सधैँ राम्रै गरेको जस्तो लाग्छ। मैले त्यो आइडेन्टिटी बनाएको पनि मैले त्यही हिसाबले हो। कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि मैले टाइममा काम गर्ने, आफू आफू खट्ने त्यो हिसाबले गरिरहेको हो। र विद्युत प्राधिकरणभित्र म करिब 60-62 सालदेखि पछि जुन लोड सेडिङको अवस्था सुरु हुँदैछ भन्ने कुरा चाहिँ मैले मास्टर्समा थेसिस गर्दा पनि त्यो कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा थेसिसको पार्ट पनि थियो। मेरो इन्जिनियरिङमा पुलचोकमा मास्टर्स गर्दाखेरि मेरो थेसिसको पार्ट नै integrated resource planning with demand side management भनेर कसरी चाहिँ यो लोड सेडिङलाई हटाउन सकिन्छ, इन्टिग्रेटेड रिसोर्सलाई कसरी म्यानेज गरेर गर्न सकिन्छ भन्ने थियो होइन। अब मैले देखाउने, म चिलिमेमा गएँ होइन, चिलिमेमा पनि मैले आफ्नो हिसाबले आइडेन्टिटी चाहिँ आफ्नो हिसाबले एउटा पर्फर्मेन्स देखाएकै थिएँ होइन। त्यहाँ जुन हिसाबले त्यो प्रोजेक्टहरू अगाडि ल्याएँ, त्यो त्यहाँको चाहिँ प्रब्लमहरूलाई समाधान गरेँ, त्यो एउटा पार्ट थियो। र मलाई जुन अब विद्युत प्राधिकरणमा त्यसपछि म आएँ, 1-2 वर्ष म त्यतिकै पनि बसेँ र कार्यकारी निर्देशकको जिम्मेवारी दिइसकेपछि र यो विषयमा चाहिँ मलाई आफ्नो विज्ञता पनि म्यानेजमेन्टको हिसाबले मैले एमबिए पनि गरेँ र प्लस चाहिँ यो आफ्नो टेक्निकल एक्सपर्टिज र म्यानेजमेन्टको हिसाबले पनि फाइनेन्सियल एक्सपर्टिजको हिसाबले पनि मलाई एउटा कुरा चाहिँ के हो भने विद्युत प्राधिकरणको एमडीको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ के थियो भने फाइनेन्सियल म्यानेजमेन्ट थियो। त्यो सबैकोमा ल्यागिङ थियो है, मैले बुझेको सबैकोमा ल्यागिङ, किनभने फाइनेन्सियल पार्टमा प्राधिकरणको फाइनेन्सियल हेल्थलाई कसरी सुधार गर्नुपर्छ भन्दा त ऊ आफैले थाहा हुनु पऱ्यो नि त, उहाँलाई नै थाहा हुनु पऱ्यो नि। होइन, मैले चाहिँ एमबिए गर्दाखेरि एउटा चाहिँ फाइनेन्सिङमै मैले मास्टर्समा आफ्नो थेसिस गरेँ हो र फाइनेन्सिङमै पार्टमा पनि म्यानेजमेन्ट मात्रै होइन कि, र यो बिचमा यो कहाँ कहाँ लुपहोल छ, कहाँ कहाँ सुधार गर्दाखेरि इम्प्याक्ट बढी आउँछ भन्ने कुरा यहाँको ब्यालेन्स सिट, यहाँको प्रफिट लस अकाउन्ट, यो टोटल सिस्टमलाई मैले हेर्न सक्थेँ होइन। यो त म स्टडी, अब एउटा टेक्निकल मान्छेले धेरै कुरो बुझ्दैन नि त, एउटा चाहिँ फाइनेन्सको डाइरेक्टरले जे ब्रिफिङ गरे ल ओके भनेर भन्नु र होइन यसमा चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ, योमा चाहिँ बढी हिट गऱ्यो भने त्यसको फाइनेन्सियल इम्प्याक्ट बढी आउँछ भन्ने त मैले त त्यो ब्यालेन्स सिट हेर्न सक्ने, पढ्न सक्ने, निर्देशन दिन सक्ने स्थिति हो नि त मेरो त। मेरो एक्सपर्टिज मैले टेक्निकल एक्सपर्टिज मात्रै होइन, फाइनेन्सियल एक्सपर्टिज पनि हो। किनभने म आइसकेपछि कसै पनि कुनै पनि मेरो फाइनेन्स डिपार्टमेन्टको त्यहाँको सिइओ के अरे त्यहाँको डिएमडी अथवा डाइरेक्टरले चाहिँ गलत ब्रिफिङ गर्न मलाई सक्दैन। त्यो चाहिँ म त्यो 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 ज्ञान चाहिँ राख्छु।
त्यो पार्ट पनि महत्त्वपूर्ण पार्ट।
त्यो पार्ट पनि एकदम महत्त्वपूर्ण हो। र अर्को पार्ट भनेको टेक्निकल एक्सपर्टिज होइन। मैले मास्टर्स गरेँ पावर सिस्टममा, मैले इलेक्ट्रिकल सिस्टममा, मेरो टोटल ऊ नै मेरो यतै परे। र मेरो टेक्निकल एक्सपर्टिजको कारणले पनि कुनै पनि मेरो इन्जिनियरले मलाई गलत ब्रिफिङ गर्न सक्दैन होइन। यो यहाँ इन्जिनियर मात्रै, इन्जिनियरले पनि बुझ्दैन नि यहाँको सिस्टम त, बाहिरको इन्जिनियर आएर यहाँको सिस्टम बुझ्दैन, इनर्जी बुझ्दैन होइन। किनभने मैले चाहिँ पावर ट्रेडमा बसेर इनर्जीको भ्यालु के हो भन्ने पनि बुझेको छु होइन। र मैले बाहिर बसेर चिलिमे चलाउँदै गर्दाखेरि इनर्जीको भ्यालु, इनर्जी अनि जेनेरेसनमा चाहिँ ट्रान्समिसनमा त्यसको इम्प्याक्ट के आउँछ भन्ने कुरा बुझेको छु। र त्यो भएको हुनाले एउटा इलेक्ट्रिकल इन्जिनियरको हिसाबले पनि इनर्जी कसरी म्यानेज गर्नुपर्छ र यसको म्यानेजमेन्टको पार्ट टेक्निकल एक्सपर्टिजको हिसाबले पनि मैले बुझेको हुन्छु। र मलाई त्यो किसिमले मैले कसैले ब्रिफिङ गर्दा भने म त्योभन्दा अगाडि नै त्यो कुरालाई चाहिँ निर्देशन दिन सक्ने सबै कुरा चाहिँ हुन्थे। र किनभने बाहिरको मान्छे आएर यहाँ एउटा एमडी भइरहँदाखेरि उहाँलाई यहाँ बुझ्नै धेरै टाइम लाग्छ, टेक्निकल कुरै बुझ्न पनि धेरै टाइम लाग्छ। यहाँ दिनमा चाहिँ करिब करिब तपाईँको चाहिँ 40-50वटा फाइल आउँछन्, नबुझ्ने मान्छे यहाँ त्यो फाइलले थिचेर बस्नुपर्ने हुन्छ, किनभने टेबलभरि फाइल हुन्छ दिनमै होइन। मैले त हरेक पोइन्ट थाहा छ, मलाई धेरै कुरै थाहा हुँदैन। मलाई ल्याउन साथ मलाई के विषय हो भनेर मात्रै चाहिँ म हेर्छु। त्यो फाइल पढ्न थाल्नुभयो भने तपाईँ त्यो महिनौ पढेर साध्य हुँदैन होइन। त्यो एउटा इस्यु थाहा पाउन साथ मलाई यस अर नो गर्ने मलाई सजिलो हुन्छ, तर अरूलाई त गाह्रो हुन्छ नि त, नबुझे इस्यु नबुझ्नेलाई त गाह्रो हुन्छ नि। त्यो पनि एउटा मेरो लागि पोजिटिभ कुरा हो। र म्यानेजमेन्टको हिसाबले है, म्यानेजमेन्टको हिसाबले जुन मैले टेक्निकल, फाइनेन्सियल र म्यानेजमेन्टको पार्टमा म्यानेजमेन्ट पार्ट एकदमै इम्पोर्टेन्ट हो होइन। म्यानेजमेन्टको पार्ट भनेको तपाईँले यहाँ अब ट्रेड युनियन नै 12-15 हजार कर्मचारीलाई म्यानेज गर्नुपर्ने संस्था, सायद यो रिजनकै ठुलो चाहिँ युटिलिटी हो होइन। सानो सानो युटिलिटी हुन्छन्, हाम्रो एउटै बन्डल युटिलिटी छ होइन। यहाँ कन्टेक्स्ट सोसियो पोलिटिकल कन्टेक्स्टै फरक छ हेर्नुहोस्। अब यहाँ सुरु सुरुमा म त यहाँ इन्जिनियर भइरहँदाखेरि एउटा ट्रेड युनियनको चाहिँ पदाधिकारीले चाहिँ यो सरुवा गर्दाखेरि कम्प्युटरै उडाएर फालेको अवस्था, यहाँ झगडा गरेर टेबललाई फोड्ने त्यस्तो अवस्था थियो नि त। त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने, यो सोसियो पोलिटिकल कन्टेक्स्टलाई कसरी गर्ने भन्ने विषय चाहिँ एकदम गम्भीर विषय हो। यो चाहिँ तपाईँले धेरै ट्याक्टफुल्ली गर्नुपर्ने विषय हो। हुनाले यहाँको right man in right place र टाइमिङ अनुसारको मान्छे कसरी चाहिँ प्लेसमेन्ट गर्ने, र त्यो यो विषय चाहिँ अलिकति विश्वास कमाउने विषय हो। अलिकति तपाईँले विश्वास नकमाएको भए चाहिँ हुँदैन। लिडरसिप भनेको त लिडरसिप बिना त तपाईँले हिजो किन गरेन, आज किन गर्नुभयो भन्ने कुरा चाहिँ के हुन्छ भने लिडरसिप तपाईँको रेस्पोन्सिबिलिटी अनुसार नै तपाईँले डेलिभरी दिने हो नि त। तपाईँले रेस्पोन्सिबिलिटी नदिकन त्यो डेलिभरी त आउँदैन नि। त्यो लिडरसिप, म्यानेजिङ डाइरेक्टरको लिडरसिपले गर्ने कुरा नै ओभरअल म्यानेजमेन्ट। अब मैले त इन्जिनियरको लेभलमा बसेर चाहिँ म लोड सेडिङ अन्त्य गर्छु भनेर त मैले सक्दैन नि त। अब मेरो चाहिँ त्यसले एप मैले सजेसन दिँदा पनि चाहिँ त्यो चाहिँ लिने सजेसन लिने मान्छे पनि हुनु पऱ्यो होइन। त्यसले मात्रै पुग्दैन, त्यो किसिमको चाहिँ भिजन, त्यो किसिमको चाहिँ एक्सन पनि चाहियो। त्यहाँले त्यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण विषय हो कि जहाँ पनि चाहिँ विश्वास चाहिँ एकदमै, ट्रस्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जुनसुकै लिडरसिपमा। त्यसमा टिमको कुरा हो त, टिम बिल्डिङमा टिममा ट्रस्ट भएन भने कसरी हुन्छ? अब ट्रस्ट कसरी आउँछ त, विश्वास कसरी हुन्छ त? विश्वास आउनलाई त रिजल्ट आउनु पऱ्यो। रिजल्ट भनेकै त्यो लोड सेडिङ अन्त्य भएपछिको विश्वास हो है। त्यो चाहिँ तपाईँको जनताको विश्वास हो, कर्मचारीको विश्वास हो, सबै। लोड सेडिङ अन्त्य नभएको भए र कुनै रिजल्ट नआएको भए म पनि त्यस्तै हुन्थ्यो होला। तपाईँ जतिसुकै म्यानेज गर्छु भन्दा पनि मान्छेले विश्वास गर्दैन। तर लोड सेडिङ अन्त्य चाहिँ यस्तो टुल्स भयो, त्यसले आम पब्लिकले सबैले त्यो विश्वास गरे होइन। विश्वास गर्न साथ त्यसले चाहिँ